नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। देशको पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने सरकारलाई संविधान कार्यान्वयन गर्नुपर्ने एउटा चुनौती देखिएको छ र सम्पूर्ण राजनीतिक दलहरू यसमा मिसिनुपर्ने हो र पनि संविधान कार्यान्वयन गर्नुभन्दा पनि अनेक प्रकारका राजनीतिक खिचातानीले गर्दाखेरि देशको राजनीति अझै सङ्लो हुन सकेको छैन। संसदमा विचाराधीन अवस्थामा रहेको अर्थात् भनौं संसदमा पेश भएको संविधान संशोधन प्रस्तावमाथि छलफल अझैसम्म पनि हुन सकेको छैन। यसबीचमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका अन्य राजनीतिक दलहरू यसमा मिसिन पुगेका छन्। सत्तारूढ दल नेपाली कंग्रेस, त्यसैगरी नेकपा माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरू संविधान संशोधनको पक्षमा उनीहरू लबिङ गरिरहेका छन्। एकातर्फ राष्ट्रवाद अनि अर्कोतर्फ राष्ट्रघात, यो दुई खालको जुन विश्लेषणले गर्दाखेरि नेपाली जनतामा निराशा उत्पन्न भएको छ। यसको समाधान के गर्न सकिन्छ? आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब यो राजनीतिक जुन रोग भनौँ, जुन संविधान कार्यान्वयन गर्नुपर्ने अहिलेको आवश्यकता, जुन यत्रो लामो समय खर्चिएर हामीले संविधान पाएका छौँ र राजनीतिक दलहरू यसमै अल्झिरहेका छन्। अब दोष चाहिँ एमाले अरूलाई लगाउँछ, अरूले एमाले लगाउँछन्, यो यसको पीडामा चाहिँ जनता छन्। यसलाई के भन्नुहुन्छ यहाँले?
यो राजनीतिमा जनताहरूले पीडा भन्दा पनि अब कहिलेकाहीँ अलिकति कन्फ्युजन हुने खालको स्थिति चाहिँ बनेको छ।
किन भन्दाखेरि एउटै कुरामा एउटाले राष्ट्रवाद लेख्यो, अर्कोले राष्ट्रघात लेख्यो।
होइन, त्यसमा त अब धेरै धेरै जनताको लेभलमा यसको बारेमा धेरै त्यस्तो खालको कन्फ्युजन छ जस्तो लाग्दैन। र अहिले जुन ढङ्गबाट यो 62-63 को आन्दोलन पछाडिदेखि नै सङ्घीयताको सन्दर्भमा कुराकानी गर्दाखेरिमा जसरी इस्युहरू जनताको बिचमा छलफलमा गए र त्यतिखेर चाहिँ विभिन्न किसिमका चाहिँ प्रदेश कसरी बनाउने भन्ने खालको चाहिँ छलफलहरू पनि भए, त्यसमा अब दर्जनौँ प्रस्तावहरू पनि आए। त्यो सन्दर्भमा छलफल गर्दाखेरि अब नेपाली जनताहरूले एक तहमा चाहिँ नि त्यो कुरा बुझेका पनि छन्। तर अब अहिले जुन संविधान कार्यान्वयनको सन्दर्भमा जुन खिचातानी अलिकति भइराखेको छ भन्ने खालको कुरा हो, यसमा चाहिँ अब हामीले जुन बेलामा संविधान बनायौँ, संविधान बनाइसके पछाडि जनताको बीचमा निराशा र आशाको एउटा कुरा हो। तर संविधान सभाभित्र जसले गएर संविधान जुन निर्माण गरेको छ नि, त्यो निर्माण गरिसके पछाडि भनेको चाहिँ नि एउटा लोकतान्त्रिक प्रक्रियामा बहुमतले जे निर्णय गर्यो त्यो कुरोलाई मानेर जाने कुरो लोकतान्त्रिक संस्कार पनि हो। अब संविधान निर्माणको सन्दर्भमा 2/3 बहुमत भन्ने छ भने अब यो चाहिँ नि 90% भन्दा बढी बहुमतले त्यो हस्ताक्षर गरेको संविधान हो भने त्यस पछाडि अब संविधानलाई लोकतान्त्रिक प्रक्रियालाई हामीले स्वीकार गर्ने हो भने त्यो फैसलालाई मानेर त्यसमा चाहिँ नि चित्त नबुझेका कुराहरूलाई लोकतान्त्रिक प्रक्रिया अन्तर्गतै त्यसलाई चाहिँ करेक्सन गरेर जानु पर्थ्यो। तर हामी प्रणालीको हिसाबले लोकतन्त्र स्वीकार गर्ने, अब विधिको हिसाबले पनि लोकतान्त्रिक प्रक्रिया होइन त्यो विधिमा स्वीकार गर्ने, तर त्यसले गरेको निर्णय चाहिँ नमान्ने। त्यसले गर्दा अहिलेको समस्या भनेको त्यो हो। त्यसले गर्दाखेरिमा हामीले आम जनताको लेभलबाट पनि होइन, मिडियाको क्षेत्रबाट पनि र सबै क्षेत्रबाट लोकतान्त्रिक प्रणाली विधि मानिसकेपछि त्यसको प्रक्रियाको नतिजालाई पनि मान्नुपर्छ भन्ने खालको कुरोमा चाहिँ हामीले अलि सकारात्मक हिसाबबाट जनतालाई म्यासेज दिने खालको काम पनि गर्यौँ भनेदेखि यो खालको धमिलोपनले मान्छेहरूको बुझाइमा अझै अझै स्पष्टता ल्याउँदै जान्छ जस्तो नै लाग्छ। अब अहिले जहाँसम्म अब संविधान सभा के अरे यो संविधान संशोधनको जुन विषय छ, अब संविधान संशोधनको विषयमा त त्यसमा राजनैतिक दलहरूको बीचको छलफल मात्रै होइन, त्यो त विषय न्यायपालिकामा पनि पुग्यो। न्यायपालिकाले पनि अहिलेको संविधानमा जे कुरो लेखिएको छ संविधानलाई याद गरेर तिमीहरू अगाडि बढ है भन्ने खालको एउटा आदेश त दियो नि त।
त सर्वोच्चको आदेश त सबैलाई खुसी हुने नै खालको आदेश भयो, त्यसमा त बेखुसी त कोही पनि देखिएनन्।
तर भएन, तर खुसी भएनन् नि त। किन भन्दाखेरि त्यसको जुन खालको चाहिँ नि फैसला दिएको छ नि होइन, त्यो चाहिँ अल्पकालीनै भनौँ, अहिले फाइनल त भइसकेको छैन। तरै पनि अब त्यसले दिएको सबैले खुसी हुनुपर्ने खालको फैसला दियो जस्तो लाग्छ, तर खुसी कोही पनि देखिँदैनन् क्या। त्यसले खुसी भएको भएदेखि त त्यो प्रक्रिया अनुसार चाहिँ नि जानुपर्छ होइन, संविधानमा जे प्रावधान छ त्यो अनुसार भनिसके पछाडि त यसमा फेरि अहिले जुन कुरो हुँदैन भन्ने कुरो स्पष्ट देखिया छ नि त। जुन कुरो हुँदैन भन्ने कुरो स्पष्ट देखिसकेर त्यो चाहिँ नि कतिपय संविधानको धारासँग पनि त्यसको अन्योन्याश्रित सम्बन्ध चाहिँ त्यो गाँसिएको छैन। त्यसले गर्दा कतिपय धाराहरूमा चाहिँ समस्या पनि छ भनिसकेपछि त जनताको बीचमा जाने जुन प्रक्रिया त्यसले तय गरेको छ त्यो खालका चाहिँ संस्थाहरूलाई हामीले चाहिँ नि निर्माण गर्दै गइसके पछाडि अनि त्यसपछि संविधानसङ्गत हिसाबबाट जाँदाखेरि त्यो समस्या आउँदैन थियो।
अब यहाँनिर चाहिँ के देखियो भने यति लामो समयदेखि कुरेर बसेको एउटा संविधान हामीले प्राप्त गरेका छौँ। त्यो संविधान ल्याउनको लागि जनप्रतिनिधि मार्फत संविधान सभाबाट जुन खालको बहस र छलफल भयो त्यस्तै एउटा दस्तावेज हामीलाई दिएको छ। र अहिले चाहिँ के देखियो भने जनप्रतिनिधिले छनौट गरेका प्रतिनिधिहरू जनताबाट प्रतिनिधि छनौट भएर संविधान सभामा गएर त्यहाँ बहस र छलफल भएर जुन खालको हामीले संविधान पाएका छौँ त्यो संविधान फेरि जनताकै माझमा गएको छ। जुन अहिले मधेसी मोर्चा लगायतका दलहरू त्यसमा विमति जनाइरहेका छन्, यो चाहिँ राजनीतिक दलको विमति मात्रै देख्नुहुन्छ कि जनस्तरबाट उठेको आवाज पनि हो भन्नुहुन्छ कि यी विभिन्न खालका कोणबाट हेरिएको छ? यसलाई हामीले जान्दा नजान्दै गल्ती गरे हो कि अब जानेरै गल्ती गरिरहेका छौँ?
होइन, यसमा अलिकति अब गल्ती जानेर त किन हुन्थ्यो होइन, गल्ती नजानेरै हुने होला सिक्ने हो भनेदेखि चाहिँ। र जहाँसम्म अहिले संविधानको कुरा छ, मलाई चाहिँ कहिलेकाहीँ अनुभूति कस्तो हुन्छ भन्दा तराईको जनताहरूको बिचको कुरा गर्दाखेरिमा चाहिँ यो के अरे ढलान गरेको ठाउँमा सिँचाइ गरे जस्तो भएको छ क्या। त्यसले गर्दा तल जनताको लेभलमा जुन चाहिँ नि हामी अब जनता एउटा ग्रासरुट लेभलै भन्ने हो भनेदेखि त्यो ठाउँमा चाहिँ संविधानमा के लेखिएको छ र के अधिकार दिएको छ भन्ने कुरो नै राम्रोसँग पुग्न सकेको छैन।
त्यो चाहिँ एमाले पुर्याउन नसके हो कि?
तर त्यो चाहिँ म आउँदैछु म त्यसमा, त्यो तल पुग्न सकेको छैन। तर त्योभन्दा माथिबाट ठ्याक्कै चाहिँ एउटा प्लास्टर गरेको जस्तो एउटा लिडरसिपले चाहिँ त्यो जुन भएका कुरा चाहिँ सबै बाहिर पठाइदिने, त्यहाँ चाहिँ के पनि छैन है भन्ने खालको एउटा स्थिति चाहिँ बनिएको छ। अब त्यो मधेसी मोर्चाको साथीहरूले अब त्यसलाई तल चाहिँ यस्तो यस्तो कुरा छ है भन्ने किसिमबाट लैजाने खालको कुरो भन्दा पनि त्यसलाई पाखा लगाउने खालको गर्नुभएको छ। अब जुन शक्तिहरूले चाहिँ नि संविधान हिजो निर्माण गर्दाखेरि हस्ताक्षर गरे, अब ती पार्टीहरूले हिजो त्यहाँको चाहिँ जनताको मत पनि धेरै ल्याएकै हो, प्रतिनिधित्व पनि उहाँहरूले गरेको हो। तर त्यो जसरी चाहिँ नि व्यवस्थित हिसाबबाट जनताको लेभलसँग मधेसको जनताहरूको बीचमा होइन यो खालको अधिकार चाहिँ सुनिश्चित गरेको छ है भन्ने खालको कुरो लैजानेमा चाहिँ हस्ताक्षर गर्ने राजनैतिक पार्टीहरूको पनि कमजोरी रहेको हो। त्यसमा एमाले पनि पर्छ, काङ्ग्रेस पनि पर्छ, जो जो त्यसमा सहमत भए म्यासिभली त्यसको बारेमा जहाँ समस्या छ त्यो ठाउँमा हामीले अलिक बढी केन्द्रित गर्नु पर्थ्यो, समयमा हामीले गर्न सकेनौँ। त्यो कुरो चाहिँ हामीले अनुभूति गर्नुपर्छ।
भनेपछि अहिले चाहिँ त्यो आँखाले देख्नुभयो र त्यही अनुरूप चाहिँ मधेसमा तपाईँहरूले कार्यक्रम गर्न खोजिरहनु भएको छ।
त्यो कुरा हामीलाई अनुभूति अलिक पहिलादेखि पनि भएको थियो होइन, तर अब अरू थुप्रै कामहरूले गर्दाखेरिमा अब त्यो कहिले गर्ने कहिले गर्ने भन्दा भन्दा त्यो अभियानको हिसाबबाट गर्दा अब हामीले एक दुई चरण चाहिँ अब पहिला त्यो ठाउँ विशेषहरूमा गऱ्यौँ। त्यो ठाउँ विशेषहरूमा गर्दाखेरिमा मात्रै पनि त्यसको एक खालको त्यो सन्देश जाने खालको स्थिति भएन र अहिले चाहिँ अब हामीले कम्तीमा पनि 15 दिनको चाहिँ मेची महाकाली अभियानै गरौँ र त्यो अभियानको सन्दर्भमा चाहिँ अहिलेको जुन खालको चाहिँ संविधानले दिएका अधिकारका कुराहरू पनि छन् र त्यसको कार्यान्वयनमा जाने प्रक्रियालाई पनि अब यो अभियानले चाहिँ अलिकति फराकिलो हिसाबबाट लैजान्छ भन्ने चाहिँ सोच हो।
अब यहाँ चाहिँ के देखियो भने नेकपा एमाले र मधेसी मोर्चाको जुन एउटा जुन सङ्घर्ष जस्तै देखिएको छ, उसले उसलाई आरोप लगाउने, उसले अर्कोलाई आरोप लगाउने जुन खालको पछिल्लो समयमा त्यो अनुरूप चाहिँ चलेको जस्तो देखिन्छ। अब नेकपा एमालेमा पनि मधेसी समुदायका प्रतिनिधिहरू नभएका होइनन्, होइन, लगायत अन्य राजनीतिक दलमा समग्र सबैमा चाहिँ त्यो खालको समावेशी सिद्धान्त अन्तर्गत चाहिँ समावेश छन् प्रतिनिधिहरू। यहाँनिर चाहिँ मैले जान्न खोजेको चाहिँ यो खालको जुन विवादले गर्दाखेरि समुदाय समुदायमै त्यो खालको फाटो ल्याउने काम चाहिँ राजनीतिक दलहरूले गर्न खोजिरहेछन् भन्न मिल्छ मिल्दैन?
होइन, राजनैतिक दलहरूले फाटो ल्याउने खालको काम अब कता कता यो खालको गतिविधिले गर्दाखेरिमा बाहिर शङ्का उपशङ्का उब्जने कुरोलाई स्वाभाविक रूपमै लिनुपर्छ, हामीले त्यसलाई करेक्सन गरेर पनि जानुपर्छ। तर यो फाटो ल्याउने खालको कुरो भन्दा पनि भएको कुरो के हो त त्यो ठ्याक्कै त्यो कुरो चाहिँ लैजाने खालको। र अर्को कुरो भनेको चाहिँ अब जे कुरा गर्दाखेरिमा पनि अब यो चाहिँ एमाले र मधेसी मोर्चाको बिचको भन्ने खालको चाहिँ नि बाहिर मिडियामा पनि त्यो खालको आउने, त्यस पछाडि अब अरूले बाहिर होइन अब मधेसी मोर्चाकै साथीहरूले अरू भन्दा नि उहाँहरू पनि अब एमाले पनि भन्नुहुन्न, कहिलेकाहीँ अलि व्यक्ति केन्द्रित भएर पनि जानुहुन्छ होइन। त्यो खालका कुराले चाहिँ, त्यो खालका कुराहरूले चाहिँ अलिकति राजनैतिक जुन खालको संस्कारलाई हामीले विकास गरेर जानु पर्थ्यो नि लोकतन्त्रमा, त्यसले चाहिँ नि अब अलि यथास्थितिमै राख्छ जस्तो लाग्छ होइन।
पार्टी अध्यक्षले नै भन्नुहुन्छ होइन?
तर त्यो हिसाबबाट जाँदाखेरि अहिलेको हाम्रो जुन नेकपा एमालेको यो संविधान संशोधनसँग सम्बन्धित रहेर जुन खालको हामीलाई अलिकति चाहिँ नि छलफल चलिरहेछ नि, यो त डाइरेक्ट मधेसी मोर्चासँग भन्दा पनि यो त सरकार पक्षसँग नै हो नि। त्यसले गर्दा यो विषय भने मधेसी मोर्चासँगको कुरा भन्दा पनि सरकारले जुन संशोधन पेश गर्यो त्यो संशोधन टेबल गर्दाखेरिमा चाहिँ त्यो अलिकति संविधान सम्मत भएन है। त्यसले गर्दा चाहिँ संविधान सम्मत बनाएर ल्याउँदाखेरि त्यो समस्या हुँदैन, छलफल गर्न सकिन्छ, किन संविधान अब गतिशील दस्तावेजै हो। तर जुन कुरालाई संविधानले अहिलेको धाराले अथवा अहिलेको संसदले गर्नै सक्दैन, त्यो नसक्ने कुरालाई अहिले ल्याउने खालको कुरो उचित हुँदैन भन्ने खालको कुरो नेकपा एमाले उठाएको हो। अब अर्को कुरो भनेको त त्यो चाहिँ संशोधन आइसकेपछि यो नेकपा एमाले र सरकारको बिचको कुरा पनि रहेन। यो त त्यो जुन क्षेत्रमा खास गरेर सीमाङ्कनको कुरो जुन ठाउँमा उठेकै थिएन त्यो ठाउँको सीमाङ्कनको परिवर्तनको कुरो ल्याइदिइसकेपछि त्यहाँको जनमतको कुरा पनि हो।
हजुर,
त्यसले गर्दा मूलत अहिले भनेको 5 नम्बरको जनता क्षेत्रको जो जनताहरू हुनुहुन्छ अब त्यो जनताहरूको चाहिँ कुरा पनि हो। त्यसले गर्दा यो एमाले संसदभित्र यो कुरोलाई अलि स्ट्रङली उठायो।
प्रमुख प्रतिपक्षी भएर उसले आफ्नो आवाजलाई बुलन्द गर्यो।
त्यो किन भन्दा त्यो त उसको दायित्व पनि हो नि त। जुन कुरो प्रतिपक्षीको कुरो भनेको चाहिँ नि त्यो संविधान सम्मत नभएको कुरोलाई चाहिँ होइन भन्ने त उसको दायित्वभित्र पनि पर्छ। तर त्यो कुरो भन्दा अनि त्यस पछाडि त्यहीँको जनताहरूको चाहिँ कुरालाई त हामीले अब त्यहाँका जनता सबै एमाले भन्ने हो भने त हामीले खुसी नै मान्नुपर्छ होइन। अब होइन भनेदेखि त 5 नम्बर क्षेत्रका जनताहरू इभन त्यहाँका चाहिँ नि इलेक्टेड सबै कङ्ग्रेस अब माओवादी केन्द्रकै चाहिँ सांसद साथीहरू नै पनि यो कुरो उचित भएन भनेर त लागिराख्नु भएको छ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि कतिपय ठाउँ दोषी पनि लगाइएको छ
अब तपाईँले बुझाउनुहोस् त, अब बुझाउनुहोस् त, यो जुन संविधान संशोधन प्रस्ताव संसदमा अगाडि बढिरहेको छ, यो प्रस्ताव चाहिँ यसले यसरी बिगार्छ देश अथवा यो चाहिँ उपयुक्त छैन भन्ने आधारहरू तपाईँले केलाउँदाखेरि प्रस्ट्याउँदाखेरि चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ ती दलहरू जसले चाहिँ संविधान संशोधनको जुन प्रस्तावमा आफ्नो बहस गरिरहेका छन्?
होइन। त्यो त धेरैपल्ट आइ नै सक्यो होइन, धेरै पक्षबाट आइसकेकै छ, त्यही कुरो रिपिटै गर्ने कुरा हो।
होइन, तैपनि तपाईँले
अब यही कुरो धेरैपल्ट धेरै कुरो चाहिँ धेरै एउटै कुरो धेरैपल्ट दोहोऱ्याइराख्दाखेरि सुन्ने मान्छेलाई पनि अब सगरमाथा विशेषमा नि अरू केही नभएर आउने मान्छेले पनि त्यही भन्छ, सोध्नेले पनि त्यही सोध्छ भन्ने स्थिति पनि अब हुनु राम्रो हुँदैन होइन।
होइन अझ प्रस्टिन सक्ने सम्भावना हुन्छ, उनीहरू बुझ्न सक्ने।
मूल रूपमा भनेको अहिले जुन ढङ्गबाट चाहिँ नि अब अहिले त्यो छलफलकै बारेमा चाहिँ गर्ने कि नगर्ने भन्ने खालको कुरो चाहिँ 5 नम्बर क्षेत्रको सिमाना हेरफेरकै कुरा हो। अब त्यो कुरो चाहिँ के हो भन्दाखेरि हामीले त एउटा कुरो कमिटी हिजो कमजोरी गरेको कुरो के भनिसकेका छौँ भन्दा हाम्रो जुन खालको चाहिँ नि यो भौगोलिक बनोट छ, जुन खालको साधन स्रोतको चाहिँ नि वितरण छ होइन प्राकृतिक हिसाबबाट, र त्यसपछि जसरी चाहिँ जनताहरूको चाहिँ बसोबास छ, त्यो सबै कुरालाई हेरेर हाम्रो देशको हामी सङ्घीयतामा जाँदाखेरिमा चाहिँ नि हिमाल पहाड र तराई मिसिनुपर्छ, त्यसो हुँदाखेरि मात्रै हामी आर्थिक हिसाबले पनि समृद्ध हुन सक्छौँ भन्ने खालको कुरा हो। अब त्यसमा हिजो अब क्वेसन उठ्दाखेरिमा 2 नम्बर किन परेन भन्दाखेरि 2 नम्बरमा हाम्रो कमजोरी भएको हो। त्यसले गर्दाखेरि अब भोलिका दिनमा त्यो जुन संविधान सम्मत हिसाबबाट चाहिँ हामी जाने क्रममा चाहिँ अब त्यो तहबाट ती संयन्त्रहरू ती संस्थाहरू सहमत भए, त्यहाँका जनताहरू सहमत भए भने त्यसलाई हामीले हिजो भएको कमजोरीलाई सच्याउनुपर्छ भन्ने खालको अभियानमा चाहिँ नि एउटा चरणमा हामी गइसके पछाडि एमाले त्यसको अभियान गर्नुपर्छ भन्नेमा हामी एक ढङ्गले कन्भिन्स छौँ। अब एकातिर हामी त्यो भनिरहेछौँ, अब अर्कोतिर चाहिँ 5 नम्बरको जुन चाहिँ हिमाल होइन त्यो सबै जोडिएको छ, अब त्यसलाई फेरि अब त्यो पहाडबाट मधेसलाई छुट्याउने भन्ने खालको कुराले चाहिँ यतातिर जे कमजोरी भनेर हामी भनिरहेका छौँ त्यतातिर फेरि चाहिँ त्यो कमजोरीलाई देखाएर अर्को कमजोरी गर्ने होइन नि त। एउटा कमजोरी भएको छ नि त्यो कमजोरीलाई सच्याउने चाहिँ हो। त्यसले गर्दाखेरिमा एउटा त्यो, अर्को चाहिँ नि जुन हिजो मधेसको आन्दोलन उठ्दाखेरिमैदेखि पनि अब एक मधेस प्रदेश भनेर जुन खालका चाहिँ कुराहरू उठिराखेका थिए नि, अब त्यो एक मधेस प्रदेशको चाहिँ नि नारा त अहिले पनि छोडिएको स्थिति छैन। त्यो कुरालाई हामीले त्यतिखेरदेखि नै अस्वीकार पनि गरेका हौँ भने अहिले चाहिँ फेरि अब त्यो चाहिँ नि पहाड र के अरे तराईलाई छुट्याउने खालको कुराले क्रमशः त्यसलाई, अनि किन भन्दा यो नै अन्तिम पनि होइन, हाम्रो चाहिँ आंशिक हिसाबले माग मात्र पुरा हुन्छ, यो चाहिँ नि पुरा हुँदैन, बाँकी मागको लागि हामी फेरि पनि होइन हाम्रो आन्दोलन निरन्तर हुन्छ त उहाँहरूको कुरा छँदैछ। त्यस पछाडि अब पूर्वका चाहिँ के अरे तिनवटा र पश्चिमका दुईटा जिल्लाको पनि अब त्यो कुरा त उहाँहरूले छोड्नु भएको त छैन। त्यो हिसाबले चाहिँ नि तराईको सिङ्गो एउटा चाहिँ नि बेल्ट एउटा प्रदेश बनाउने हिसाबबाट भोलि जाने स्थिति रह्यो भनेदेखि अब त्यसको बारेमा आजै सजग हुनुपर्छ भन्ने कुरो स्पष्ट
भनेपछि पछाडिको कुरो अगाडि नै सजग हुनको लागि नेकपा एमाले जुन बहस गरिरहेको छ त्यो चाहिँ देशकै हितको लागि गरिरहेको छ।
हो।
अनि यसमा चाहिँ अर्को कुरा चाहिँ के हो भने नेकपा एमाले संसदको दोस्रो ठुलो शक्ति, नेपाली कङ्ग्रेस पहिलो अनि नेकपा माओवादी केन्द्र तेस्रो। यो पहिलो र तेस्रोलाई चाहिँ त्यो विषयमा चाहिँ पक्षमा हुनुपर्ने अनि तपाईँहरू लगायत अन्य दलहरू विपक्षमा हुनुपर्ने, यो खालको स्थितिले गर्दाखेरि जनता त अलिकति रन भुल्नु परे जस्तो लाग्दैन यहाँलाई?
होइन, अब कति
किन भन्दाखेरि त्यही भूगोलमा बस्ने एउटाले यो कुरो भन्ने, अर्कोले अर्को कुरो भन्ने, पार्टी पछि चाहिँ फरक फरक, जुन राष्ट्रिय मुद्दामा चाहिँ एउटै हुनुपर्ने अवस्थामा हामी विचारहरू अलिकति फरक राख्दाखेरि चाहिँ जनताहरू अलिकति त्यसमा चाहिँ यो अलिकति खुल्दुली बढेको जस्तो, रन्नभुल्ल भएको जस्तो देखिन्छ। कसले भने मान्ने, कसले भने ठिक होला जस्तो।
होइन, त्यसमा त यो सबै कुराहरू जुन ढङ्गबाट सरल भाषामा नै सबैबाट आइरहेकै छन्, त्यसले गर्दाखेरि अब यसको बारेमा जनताहरू एक तहमा सचेतै छन् भन्ने मलाई लाग्छ होइन। अब कहिलेकाहीँ म एउटा कुराको चाहिँ अलि विपक्षी हो क्या, यो के अरे गाउँका मान्छेले पनि जानिसके, गाउँकाले पनि कुनै के भने भन्ने होइन, एकदम चाहिँ नपढे नलेखेका, त्यसले गर्दा त्यो कुरो गलत हो। सहरमा बस्ने मान्छेभन्दा गाउँमा बस्ने मान्छे अहिले राजनैतिक हिसाबबाट धेरै सचेत छ, उसले धेरै कुरा बुझ्छ। त्यसले गर्दाखेरि पढे लेखेका चाहिँ नि अब पास के अरे डिग्री होल्डर सर्टिफिकेट बोकेर बसेका भन्दा समाज पढेका र समाजमा भिजेका मान्छेहरूले र त्यो भूगोलमा भिजेका मान्छेहरूले उनीहरूसँग भला अब औपचारिक शिक्षाको चाहिँ सर्टिफिकेट नहोला, उनीहरूले त्यस्ता धेरै कुराहरूलाई चाहिँ नि एकदम माइन्युटली चाहिँ विश्लेषण गरेर हेर्न सक्ने खालको स्थिति चाहिँ अहिले कम्तीमा पनि अब यो बहुदल आइसके पछाडिको नि झन्डै 25 वर्ष र त्योभन्दा अब पहिला पनि जुन ढङ्गबाट चाहिँ एउटा सचेतना अभियान चाहिँ अन्डरग्राउन्ड हिसाबले पनि भइरहेको थियो, त्यसले गर्दाखेरि जनतामा त्यो खालको सचेतना चाहिँ छ। त्यसले गर्दा जनता एकदमै कन्फ्युजमा छन्, भ्रममा छन् भन्ने खालको कुरा चाहिँ होइन। तर अब राजनैतिक तपाईँले भनेको कुरोमा अब त्यसले चाहिँ क्वेसन उठाउँछ कहिलेकाहीँ, पहिलो शक्ति र तेस्रो शक्तिलाई चाहिँ नि राष्ट्रिय होइन राष्ट्रियताको बारेमा चासो नहुने अनि दोस्रो ठुलो पार्टीलाई चाहिँ नि किन यति धेरै चासो भन्ने तपाईँको जुन क्वेसन छ,
यसमा दुईटै कुरा हुन सक्ला। एमाले उठाएको कुरालाई चाहिँ जनस्तरबाट विरोध पनि भएको होला अथवा त्यसको चाहिँ सपोर्ट पनि भएको होला। त्यसै गरी कङ्ग्रेस र माओवादीले उठाएको कुरामा पनि त्यहाँ कोही के होलान् कोही के होलान् होइन। यसको बिचको बाटो चाहिँ जनताहरू चाहिँ कसरी चाहिँ आश्वस्त पार्ने हामीले?
होइन, त्यही त त्यो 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 चाहिँ म अनि के भन्दै थिएँ भन्दाखेरि चाहिँ अनि त्यो अहिलेको सरकारको चाहिँ एक खालको बाध्यता भएको छ क्या अहिले। किन हिजो यो सरकार बन्दाखेरिको जुन जग हो नि, त्यो जग नै त्यो जुन तीन बुँदे सहमति भनेर भन्छ त्यो जगमा यो एउटा चाहिँ नि त्यो तीनटा पिलार मध्येको एउटा पिलार हो। त्यसले गर्दा अब चार खुट्टे कुर्सी भए पनि अब एउटा खिर्तसँग भाँचिँदा यसो अड्यारसँग अडिन्थ्यो कि भन्ने हुन्थ्यो। अब त्यो चाहिँ नि तीनटा पिलार हो त्यो होइन त्यो सहमति। अब त्यसमा चाहिँ नि एउटा गयो भनेदेखि त दुईटाले त अडिनेवाला छैन। त्यसले गर्दाखेरि यो चाहिँ जबरजस्त पनि उहाँहरूले यो उठाउनु पर्ने बाध्यता चाहिँ अहिलेको सरकारको जुन खालको कम्पोजिसन छ त्यो उहाँहरूको फाउन्डेसनले गर्दाखेरिमा नै उहाँहरूलाई समस्या भएको होइन। अब त्यो पार्टीको हिसाबबाट भन्नुहुन्छ भने त 5 नम्बर क्षेत्रका चाहिँ त उहाँहरूकै पार्टीका जनप्रतिनिधिहरू पनि यो कुरो जायज छैन भनेर त ओपनली नै बोलिराख्नु भएको छ। उहाँका जो भोटरहरू हो, भोटरहरूलाई पनि उहाँहरूले एजुकेट गरिराख्नु भएकै छ। भोलि निर्वाचन के अरे भोटिङकै स्थिति आयो भने पनि मैले कहाँ भोट हाल्छु भन्ने खालको कुरो त उहाँहरूले त स्पष्ट गरिसक्नु भएको छ। त्यो भएको कारणले अब यो त्यहाँको चाहिँ अहिले सरकारमा भएको पार्टीको चाहिँ जो दुईटा पार्टीको चाहिँ अलिकति शीर्ष नेताहरू उहाँहरूलाई एउटा बाध्यता छ। त्यो बाध्यताले गर्दाखेरि उहाँहरू अब यो अरू कुरा गर्नलाई उहाँहरूलाई अलि सहज छैन।
भनेपछि सरकार परिवर्तनले मात्रै समस्या समाधान हुँदो रहेछ भन्ने उदाहरण चाहिँ अहिले पनि देखियो होइन।
होइन, संस्कार संस्कृति परिवर्तन महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि सरकार परिवर्तन भनेको चाहिँ हामीले संस्कार संस्कृति परिवर्तन गर्न सक्यौँ र त्यसलाई लोकतान्त्रिक बनाउन सक्यौँ भनेदेखि हामीले त्यो सरकारै परिवर्तन नगरेर पनि धेरै कुरा गर्न सक्छौँ। तर संस्कार संस्कृति परिवर्तन चाहिँ नहुने, लोकतान्त्रिक संस्कार होइन को हामीले चाहिँ त्यसलाई अलिकति पनि त्यो मूल्य र मान्यतालाई चाहिँ जीवन पद्धतिको हिसाबले स्वीकार नगर्ने अनि सरकार मात्र जसरी पनि सरकार परिवर्तन गरेर ठाउँमा पुग्ने भन्ने मात्रै कुराले त समस्या बल्झाउँदो रहेछ भन्ने त देखियो नि त।
भनेपछि अघिल्लो सरकार केपी ओलीको नेतृत्वको सरकार र अहिले प्रचण्ड नेतृत्वको सरकार अगाडि बढिरहँदाखेरि चाहिँ तुलनात्मक रूपमा तपाईँले के देख्नुभयो? जुन समस्या चाहिँ समाधान उन्मुख देखियो कि अथवा त्यो गाँठो चाहिँ त्यहीँको त्यहीँ छ?
होइन, अब भन्दाखेरिमा म नेकपा एमालेको पोलिट ब्युरोले अब आफ्नो अध्यक्षलाई किन नराम्रो भन्थ्यो भन्ने मान्छेलाई पर्न सक्छ, तर म एकदम चाहिँ नेपाली नागरिक भएर मात्रै पनि सोच्ने हो भनेदेखि हिजो जुन बेलामा केपी ओलीको सरकार बनेको थियो, केपी ओलीको नेतृत्व फेरि पनि छन् त अब त्यो हाम्रो होइन तेस्रो पार्टी नै थियो, माओवादी केन्द्र नै साथमा लिएरै बनाएको हो भने त्यसले चाहिँ त्यो जुन खालको एउटा मुलुकले त्यतिखेर ठुलो सङ्कट भोग्न परेको थियो नि, त्यो सङ्कटले चाहिँ सङ्कटमा पनि मान्छेलाई निराश हुन दिएन त्यसले। त्यसको सबभन्दा ठुलो सफलता भनेको नै जुन खालको सङ्कट मुलुकले भोग्न परेको थियो त्यो सङ्कटले नेपाली जनताहरूलाई अझै त्यो चाहिँ दृढ बनायो, त्यसले बलियो बनायो र नेपाली जनताको बीचको जुन खालको एकताको भावना हो, हामी नेपाली हौँ भन्ने थियो, त्यो खालको भावना चाहिँ त्योभन्दा पहिला जुन छरपष्ट अलिअलि भइरहेको थियो नि, कहिलेकाहीँ हामी रेला पनि गर्थ्यौँ, नेपाली भेट्नै छोड्यो हिजो आज होइन, त्यहाँ चाहिँ जनजाति भेटिन्छ, मधेसी भेटिन्छ, महिला भेटिन्छ, दलित भेटिन्छ, आर्य भेटिन्छ, तर नेपाली कहाँ छ भन्ने खालको जुन खालको एउटा स्थिति चाहिँ पहिला सिर्जना भइरहेको थियो, त्यो सङ्कटले चाहिँ केपी ओलीको सरकार बनेको बेलामा त्यो खालको हामी नेपाली भन्ने भावना चाहिँ जगाइदियो। अब त्यो अब केपी ओलीकै कारणले भन्दा पनि छिमेकीका कारणले गर्दाखेरि
त्यो नेपाली भन्ने भावना चाहिँ होइन, त्यसमा त सबै राजनीतिक दलका चाहिँ त्यहाँ सदस्यहरू छन् होइन। त्यो समष्टिगत रूपमा सबैलाई सोलो डोलो लिँदाखेरि त त्यो गर्व गर्न त लायक नै छ, तर त्यसमा विभाजित सदस्यहरू पनि छन् भन्ने एका पनि राख्नु पर्यो नि फेरि होइन।
भनेको
भनेको अब केपी ओली नेतृत्वको सरकार अगाडि बढिरहँदाखेरि जुन खालको नाकाबन्दी हामीले सामना गर्नु पर्यो त्यसमा सम्पूर्ण नेपाली जनताले साथ दिए, त्यो भनेको चाहिँ अन्य राजनीतिक दलका जनता पनि त्यसमा आबद्ध छन् भन्नु।
होइन, सबै छन्। मैले भनेको एमालेलाई मात्र गर्यो भने नेपाली जनताहरूमा जुन खालको एउटा चाहिँ नि हामी नेपाली भन्ने खालको नि त्यो खालको भावना चाहिँ नि उजागर गर्यो। अब त्यसमा अब केपी ओलीका कारणले भन्दा पनि केपी ओली भएर इन्डियाले चाहिँ नि नाकाबन्दी नगर्दै भएदेखि हुन्थ्यो र भन्ने पनि मान्छेका तर्क आउन सक्छन्। तर त्यो खालको हुरी हुन्डरी आउँदाखेरिमा पनि 70 साल मात्रै चाहिँ ठिङ्ग उभिन सक्छ भन्ने एउटा कविता हामीले धेरै पहिला चाहिँ नि पढेका थियौँ होइन।
त्यो कुरामा चाहिँ गर्व गर्नुभयो, जुन कारणले गर्दाखेरि नाकाबन्दी हुन गएको थियो त्यसलाई चाहिँ समाधानतर्फ तपाईँहरू सफल हुनु भएन।
अब त्यसमा होइन म भन्दैछु नि त, होइन म भन्दैछु नि त, त्यसले गर्दाखेरिमा त्यो खालको चाहिँ नि लिडरसिप त्यतिखेर अलिकति दह्रो हिसाबबाट चाहिँ नि हामी जनसङ्ख्या सानो ठुलो होला होइन, भूगोल सानो ठुलो होला, तर सार्वभौम सत्ता भनेको त हाम्रो त बराबर हो नि भन्ने खालको त्यो भावना जनतामा बाँड्ने त्यो लिडरसिपको हिसाबबाट महत्त्वपूर्ण कुरा हो। अब त्यसलाई चाहिँ जनताले चाहिँ नि खबरदार, हामी स्वाभिमान झुक्न दिँदैनौँ तर हामी दुःख सहन तयार छौँ भन्ने जनताको सपोर्ट नभएको भए फेरि चाहिँ केपी ओली प्रधानमन्त्रीले मात्रै गरेर नि हुँदैन थियो। अब त्यसमा जनताको साथ त सबै खाले जनताको, त्यसले गर्दा यो चाहिँ नि कुनै एउटा पार्टीको भन्दा पनि नेतृत्व केपी ओलीले गरे, तर सिङ्गो नेपाली जनताहरूको साथ हो त्यसमा। अब त्यस पछाडि चाहिँ नि अब समाधान पो दिनु पर्थ्यो नि त भन्ने खालको कुरोमा त उहाँले चाहिँ जुन खालको अब इन्डिया भिजिटको बेलामा पनि जुन मेरो देशको जनताहरूलाई नाकाबन्दीमा राखेर म चाहिँ नि भिजिट गर्न सक्दिनँ भनिसके पछाडि जसरी अघोषित नाकाबन्दी थियो अघोषित हिसाबले नै त्यो अपलिफ्ट भयो नि त। त्यसले गर्दाखेरि समाधान एउटा थियो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो भनेको केपी ओलीको पालामा दुईटा कुरालाई मैले लिन्छु। एउटा कुरो भनेको नेपाली जनतामा जुन खालको निराशा थियो त्यो मूर्छित अवस्थामा रहेको सपनालाई जगाउने काम चाहिँ त्यसले गर्यो। होइन, हामीले अलिकति चाहिँ भिजनरी लिडरसिप पाउने हो भने त गर्न त सकिँदो रहेछ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ नि गर्न सक्छौँ भन्ने खालको एउटा भावना जगाइदियो। दोस्रो कुरो भनेको चाहिँ नि हामीले धेरै लामो समयदेखि जसरी संविधान कुर्नको होइन पाउनको लागि झन्डै 7 दशक कुर्नु पर्यो, झन्डै झन्डै त्यो व्यापार विविधीकरणको लागि पनि हामीले त्यति नै कुर्नु पर्यो। त्यसले गर्दाखेरि अब हामी चाहिँ भूपरिवेष्टित भनेर भन्थ्यौँ, तर हामी हरेक कुरामा चाहिँ नि भारत वेष्टित भएर एउटा चाहिँ उहीमाथि भर पर्नुपर्ने कारणले गर्दा नेपालीको शिर चाहिँ अलिकति झुकेको खालको जुन खालको स्थिति थियो, त्यो कुरा चाहिँ यो व्यापार विविधीकरणले गर्दाखेरिमा कम्तीमा नेपाल चाहिँ नि नेपालको बाटो एउटा मात्रै होइन है, हामीले दुनियाँको कुनै पनि देशबाट हाम्रो त्यो अधिकार प्रयोग गर्न सक्छौँ भन्ने खालको कुरो दीर्घकालीन हिसाबले त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अब
त्यसले गर्दाखेरि त्यतिखेर त्यो खालको कुरा रह्यो। अब अहिलेको सरकार आइसके पछाडि चाहिँ हिजो जुन ढङ्गबाट जनताहरूमा एक खालको आशा जागेको थियो नि, त्यो आशालाई निरन्तरता मात्रै पनि दिन सकेको भए नि अब यसको सफलतै मान्थेँ मैले चाहिँ। तर अब त्यो खालको निरन्तरता पनि हुने खालको स्थिति चाहिँ भएन र जनताहरूमा फेरि अलिकति त्यो निराशा बढ्न थालेको छ। यो दुःखको कुरा हो।
हिजोको जुन घटनातर्फ लागौँ, जसरी संसदमा तपाईँहरू विरोध गरिरहनु भएको थियो, हिजोको संसदमा चाहिँ तपाईँहरू चुप लाग्नु भएन।
यो भनेको चाहिँ अब संविधान प्रक्रियालाई चाहिँ अगाडि बढाउन दिएको बुझ्ने कि यसलाई चाहिँ कसरी बुझ्ने?
यसलाई कसरी बुझ्ने भन्दाखेरि हामीले एउटा किताब पाउँछौँ बजारमा, होइन, त्यो चाहिँ नि कहिलेकाहीँ पछाडि हटेर पनि अगाडि बढ्नको लागि ढोका खोल्नुपर्छ भनेर, त्यसले गर्दा एक पाइला पछाडि दुई पाइला अगाडि बढ्ने खालको जुन खालको रणनीति हो हामीले त्यही गरे हौँ। त्यसमा लुकाइ छिपाइका कुरै छैन। हामीलाई चाहिएको सबभन्दा मूल कुरो भनेको यो संविधानको कार्यान्वयन हो। यो संविधानको कार्यान्वयनको प्रमुख पाटो भनेको स्थानीय निर्वाचन हो। तिनवटा निर्वाचन हो। तिनवटा निर्वाचनमा पनि जनताको दैनिक जीवनसँग सरोकार राख्ने चाहिँ हाम्रो स्थानीय निकाय हो, तह हो। अब सरकारले चाहिँ नि त्यो घोषणा गर्यो।
सरकारले घोषणा गर्यो नि होइन?
त्यो घोषणा गर्दाखेरि कम्तीमा अब यो चाहिँ नि फेरि अब हाम्रो मधेसी मोर्चाका साथीहरूले चाहिँ नि यो संविधान संशोधनको प्रक्रिया अगाडि बढेन भनेदेखि चाहिँ नि अब हामी निर्वाचनको सन्दर्भमा चाहिँ नि अब अहिले नै टुङ्गो गर्न सक्दैनौँ भनिसकेपछि अब ठिक छ, हामी साइलेन्स बस्छौँ, हामी आफ्नो ओपिनियन क्लियरली राख्छौँ, हामीले राख्यौँ पनि, हामी यसको पक्षमा छैनौँ, हामी यसमा बहस पनि गर्दैनौँ र अब हामी यसलाई पास हुन त कुनै पनि स्थिति यो पास हुँदै हुँदैन। अब होइन त्यो चाहिँ नि कम्तीमा छलफलको लागि अब अलिकति ढोका खोलेर एक स्टेप अगाडि बढाउने भनेदेखि ल बढाउनुहोस् भनेर चाहिँ मलाई
ए भनेपछि दबाब दिनुभयो, सरकारले निर्वाचनको मिति घोषणा गर्यो र त्यो अन्तर्गत तपाईँहरू पनि एक कदम चाहिँ पछाडि धकेलिनु भयो।
अर्को दुई कदम अगाडि बढ्नलाई।
भनेपछि अबको राजनीति चाहिँ यो मिल्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? जुन खालको अप्ठ्यारो तात्कालीन समयमा थियो, अहिले पनि त्यही समस्यामा हामी अल्झिरहेका छौँ। यसको समाधानको उपाय छोटकरीमा भन्नुहोस् त।
यसको समाधानको उपाय त एउटै भनेको अब हामी तीन तहको निर्वाचन सकाएर त्यो निर्वाचनको जुन खालको संरचना बन्छ नि, त्यो संरचना बनिसकेपछि त्यसले चाहिँ जस्तो खालको संरचना बनाएर त्यसले मुलुकलाई जतातिर अगाडि बढ्छ, जनताले जस्तो प्रतिनिधि छान्छन् त्यही प्रतिनिधिले छाने अनुसारको चाहिँ दिशा अगाडि बढ्छ। र अब निर्वाचनको जुन घोषणा भएको छ होइन स्थानीय तहको, अब स्थानीय तहको निर्वाचन हामीले हिजो त्यो खोलिदिएको एउटा कारण चाहिँ के पनि हो भन्दाखेरि अझै एक दुईवटा कानुनहरू बन्न जरुरी छ। अब त्यसैले मात्रै अड्काइराख्ने खालको स्थिति हो नि, त्यो दुईवटा अर्को चाहिँ आवश्यक कानुनहरू नबन्दाखेरिमा पनि भोलि चाहिँ असर गर्न सक्छ। त्यसले गर्दाखेरि अब आउने बैठकहरूमा चाहिँ त्यो निर्वाचनसँग सम्बन्धित जति पनि बाँकी कामहरू त्यो सबै काम गर्ने, त्यस पछाडि जनताको बिचमा चाहिँ निर्वाचनको एउटा माहौल सिर्जना भइसके पछाडि यो एक स्टेप अगाडि बढिसके पछाडि अब जनता निर्वाचनको लागि तयार भएको स्थितिमा चाहिँ यदि लोकतान्त्रिक पद्धति अनुसार त्यसलाई फलो गरेर जाने हो भने मधेसी मोर्चा पनि निर्वाचनमा चाहिँ नि जनताको बिचमा आफ्नो एजेन्डा लिएर जानुपर्छ भन्ने आग्रह हो। अब उहाँहरू के गर्नुहुन्छ भन्ने खालको कुरो
उहाँहरूले भन्दै हुनुहुन्छ यो संविधान संशोधन नभइकन कुनै पनि निर्वाचनको औचित्य छैन भनेर।
होइन। अब त्यो चाहिँ नि अब संविधान संशोधन भनेर त्यही त प्रक्रिया हो नि त। प्रक्रिया अगाडि बढिसकेपछि अब त्यो प्रक्रिया त कति लाग्छ, अब प्रक्रियामा जाँदाखेरिमा पनि उहाँहरूले जिते मात्रै हुने त्यस्तो पनि हुन्छ।
हस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हस्, ल धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य बिन्दा पाण्डे। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।